यसरी कान्छीको हातमा परे सागरलाई निर्दोष साबित गराएर निकाल्ने सबुत। के अब कान्छीले त्यो सबुत लिएर त्यो साहुजीको फान्दाबाट निस्केर अदालत गएर र त्यो पेनड्राइभमा भएको भिडियो देखाएर सागरलाई जेलबाट निकाल्न पाउँछ होला त? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र कान्छीले त्यो पेनड्राइभमा भएको भिडियो सहित त्यो पापी अपराधी साहुजीको फान्दाबाट निस्केर र आफ्नो श्रीमानलाई जेलबाट निर्दोष साबित गराएर निकालोस् र त्यो पापी साहुजीलाई फेरि पनि जेलभित्र हालियोस् भन्नेहरूले अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शक, यता कान्छी र त्यो साहुजीको भने विवाह भइसकेको छ। यता कान्छीकै माइती घरमा गएर धुमधामका साथ विवाह गर्छु भनेर साहुजीले भने सोचेका थिए, तर सपनामा कान्छीको माइती घरमा विवाह गर्न जाँदा कान्छीको घर परिवार र गाउँलेहरूले कान्छीसँग जबरजस्ती विवाह गर्न लागेको कुरा भने थाहा पाइसकेपछि त्यो साहुजीको भने धोबी धुलाई हुन्छ र कान्छीले खुकुरीले आफूलाई मारेको सपना देखेपछि यता साहुजीले भने कान्छीको माइती घरमा नगई यतै कान्छीसँग जबरजस्ती विवाह गरिसकेका छन्। यता कान्छीले त्यो साहुजीसँग विवाह गर्न मानेकी थिएनन्, तर सागरलाई जेलबाट छुट्याउनको लागि भए पनि पापी साहुजीसँग विवाह गर्छन्। तर सागर निर्दोष छ भन्ने भिडियो भने कान्छीलाई दिएनन् र अब त्यो सागर कहिले पनि जेलबाट निस्किन पाउँदैनन् भनेर त्यो साहुजीले भने कान्छीलाई भन्छन् र कान्छीलाई फेरि पनि कोठाभित्र लगेर थुनेर राखिदिन्छ। र यता पछाडि कान्छी भने रोएर बसिरहेको हुन्छ। त्यही बेला एउटा दिदी त्यहाँ आइपुग्छ। त्यही दिदी जसलाई कान्छीले मेरो मद्दत गरिदिनु, मलाई यहाँबाट भगाइदिनु भनेर गुहार मागेका थिए, त्यही दिदीले भने कान्छीलाई लुकाएर त्यो पेनड्राइभ दिन्छ र कान्छीलाई मध्यराति यो ठाउँबाट भगाइदिन्छु पनि भनेर भनेका छन्। के अब कान्छीले त्यो सबुत लिएर त्यो साहुजीको फान्दाबाट निस्केर अदालत गएर र त्यो पेनड्राइभमा भएको भिडियो देखाएर सागरलाई जेलबाट निकाल्न पाउँछ होला त? र कान्छीले त्यो पेनड्राइभमा भएको भिडियो सहित त्यो पापी अपराधी साहुजीको फान्दाबाट निस्केर र आफ्नो श्रीमानलाई जेलबाट निर्दोष साबित गराएर निकालोस् र त्यो पापी साहुजीलाई फेरि पनि जेलभित्र हालियोस् भन्नेहरूले अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।